दर्शकबिन, मैले तपाईहरुलाई यो च्यानलबाट फुटबल सम्बन्धी अथवा कुनै पनि खेल सम्बन्धी भिडियोहरू चाहिँ दिइरहेको छु। दर्शकबिन, मैले तपाईहरु माझमा चाहिँ हरेक खेलको अपडेटहरू दिने क्रममा आज पनि तपाईहरु माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। आज चाहिँ एकदमै दुःखद खबर रहेको छ। प्रीति राई जो चाहिँ अहिले घाइते भएकी छिन्। प्रीति राई तिनै खेलाडी हुन् जसले चाहिँ मेस्सीको उपनाम पनि पाएको छ। प्रीति राई नामले मात्र होइन, उनको खेलले सबै दर्शकलाई चाहिँ लोभ्याउने खेल खेल्ने गर्दछन्। प्रीति राईले एकदमै राम्रो खेल खेलेकी छिन्। उनी एउटा सानो कदकी खेलाडी भए पनि उमेरले उनी 20 वर्ष मात्रै पुगेकी छिन् र उनको खेलको कुरा गर्ने भने चाहिँ खेल हेरेरै चकित पर्दछन् र उनले हरेक खेलमा एकदमै उत्कृष्ट खेलहरू चाहिँ खेल्ने गर्दछन्। उनी वुमन वर्ल्ड च्याम्पियन पछि त अझ झन् दर्शक माझमा चाहिँ छाएको हो। र प्रीति राई जो खेलाडी उनी भने अहिले नेसनल टिममा खेल्ने गर्दछिन् एउटा मिडफिल्डरको रूपमा। र सायदै प्रीति राई बिनाको टिम भने यस्तो लाग्छ कि कुनै पनि खेल सम्भव छैन प्रीति राई बिनाको भन्ने खालको। यो भनिरहँदाखेरि म साथीहरू तपाईँहरू माझमा हाम्रो नेपाली कुनै पनि खेलाडीहरूले चाहिँ प्रीति राई बिना खेल्न सक्दैन भन्नु खोजेको चाहिँ होइन, तर पनि प्रीति राई त्यस्तो एउटा इम्पोर्टेन्ट प्लेयर हो जसले प्रीति राईको आगमनसँगै अझ टिमलाई चाहिँ ऊर्जा मिल्ने गर्दछन्। र प्रीति राई जसले चाहिँ ब्याक टु ब्याक चर्चाहरू कमाए र ब्याक टु ब्याक प्रीति राईले चाहिँ खेलहरू खेलिरहँदाखेरि हरेक खेलमा चाहिँ उनले नाम धेरैभन्दा धेरै कमाएकी पनि छिन्। र प्रीति राई भर्खरै मात्रै उनी भने हङकङको टुरपछि फर्केका खेलाडी हुन् र उनले लुम्बिनी कप भने खेल्न पाएनन्, जुन चाहिँ प्रीति राई अहिले एपीएफमा आबद्ध छिन् र उनले लुम्बिनी कप चाहिँ गुमाइन्। यतापि पनि लुम्बिनी कपमा पनि एपीएफले आफ्नो दबदबालाई कायम गर्दै अन्ततः लुम्बिनी कप एपीएफले नै उठायो। त्यस पश्चात भने प्रीति राईले एपीएफबाट जुन यो बागमती गोल्ड कप यानि कि बागमती प्रदेश मुख्यमन्त्री कपको चाहिँ सेमिफाइनलमा प्रीति राईले हङकङबाट आएपछि आफ्नो एन्ट्री गरेको थियो। प्रीति राईले बागमती प्रदेश मुख्यमन्त्री कप खेल खेल्दाखेरि चाहिँ आफूले उत्कृष्ट खेल पनि खेले र अन्तमा एपीएफ टिम भने फाइनलमा पनि प्रवेश गरिसकेको छ। तर पनि यतातिर दुःखको कुरो के छ भन्दाखेरि प्रीति राई हिजो मात्रै बागमती प्रदेश मुख्यमन्त्री खेल्दाखेरि उनले इन्जुरी बेहोर्नु परेको छ, यानि कि हिजो उनी घाइते भएकी छिन्, जसले गर्दाखेरि चाहिँ एकदमै दुःखद खबर यो रहेको छ। किनभने एपीएफले अब प्रीति राई जस्तो खेलाडी कहिलेसम्म गुमाउने हो त्यो भने अहिले पुरा जानकारी आएको छैन। यो भने एपीएफलाई मात्र नभएर पुरा नेसनल टिमलाई नै दुःख खबर रहेको छ। प्रीति राई ती एकदमै इम्पोर्टेन्ट खेलाडी हुन् नेपालको लागि। 2024 फेब्रुअरीमा सम्पन्न भएको वुमन वर्ल्ड च्याम्पियनसिपमा प्रीति राईले एकदमै उत्कृष्ट खेल खेलेका थिए र सेमिफाइनलमा प्रीति राईको गोलले नै लेबनानलाई पराजित गर्दै अन्ततः फाइनलमा पुगेको थियो।
Great goal by Preeti Rai.
तर दुःखद यो खबर, दुःखद घटना चाहिँ फेरि एकपटक पुनः दोहोरिएको छ।
She stood back and
प्रीति राईले वुमन वर्ल्ड च्याम्पियनसिपको फाइनल खेल खेल्ने क्रममा जोर्डनसँग खेल्दै गर्दाखेरि चाहिँ इन्जुरी भोगेको थियो र त्यही इन्जुरीको कारणले गर्दा चाहिँ करिब करिब प्रीति राई एक सालपछि मात्रै मैदान प्रवेश गरेका थिइन् भने पुनः फेरि एकपटक प्रीति राई अब घाइते भएकी छिन् र धेरै दर्शकलाई चाहिँ यो लाग्छ कि कतै उनको त्यही जुन जोर्डनसँगको खेलमा भोगेको यानि कि त्यही जुन उनको खुट्टाको समस्या त बल्झिएको त होइन भन्ने खालको अहिले जिज्ञासा पनि आइरहेको छ। र यो चाहिँ हामी सबैले चाहन्छौँ कि यो नहोस्, किनभने उनी भर्खरै मात्रै मैदान फर्केकी हुन्। करिब एक वर्ष जोर्डन पछिको खेल गुमाएर उनले चाहिँ एक वर्षपछि मैदान एन्ट्री गरेका हुन् र अहिले मैदानमा भइरहँदाखेरि अन्ततः फेरि प्रीति राई घाइते हुन पुगेको छ। र हामी सबैले कामना गरौँ कि प्रीति राईले चाहिँ त्यस्तो धेरै ठुलो चाहिँ समस्या नहोस् र उनको चाँडैभन्दा चाँडो उनको रिकभर होस् भन्ने म चाहन्छु। र हामी सबैले चाहिँ आज प्रीति राईलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, किनभने प्रीति राई त्यो खेलाडी हो जसलाई चाहिँ नेपाली नेसनल टिममा एकदमै आवश्यकता छ। र अर्को कुरा के छ भने अब यदि प्रीतिको कुरा गर्दै गर्दाखेरि चाहिँ यदि उनको यो समस्या पहिल्यैको समस्या यदि बल्झेको छ भने पक्कै पनि प्रीति राईले धेरै खेलहरू गुमाउनेछ। अब आउँदै गरेको नेपाली चेलीहरूले खेल्नेछन् थाइल्यान्डसँग मैत्रीपूर्ण खेल, त्यसपछि नेपाली चेलीहरूले लगातार एएफसी छनौटको लागि चाहिँ खेल खेल्नेछन् लाओस, श्रीलङ्का, उज्बेकिस्तानसँग। तर यो खेल प्रीति राई बिना एकदमै अधुरो रहनेछ भन्ने मलाई लाग्छ। त्यही भएर चाँडोभन्दा चाँडो प्रीति राईको चाहिँ रिकभर होस् भन्ने म चाहन्छु। र तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यसको बारेमा? हामी सबै मिलेर प्रीति राईलाई चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र फेरि पनि प्रीति राई चाँडोभन्दा चाँडो मैदान चाहिँ प्रवेश गरौँ, हामी सबैले यही कामना गरौँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।